हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा। सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा, अप्ठ्यारोको देशमा। ए हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, डोको तानिदिन्छ। रातभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ, ढुङ्गा हानिदिन्छ। ए छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, रातैभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। दायाँ बायाँ पल्लेक पुल्लुक हेर्छ चोर्ने दाउ, हेर्छ चोर्ने दाउ। घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ, नाम चाहिँ पुन्टे साउ। ए दायाँ बायाँ पल्लेक पुल्लुक हेर्छ चोर्ने दाउ, घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ।
पुन्टे साउ।
ल केटा, अब यो दुईटा लड्डु लगेर ती दुईटा मिताहरूलाई खुवाइदे।
दाइ, अनि यो खुवाएर चाहिँ के हुन्छ नि?
अब यो खुवाएर के हुन्छ भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ है। यति काम गर्नु जा।
हस्।
यो केटा चल।
होइन पुन्टे साउ, यो कोरोना भन्ने भाइरस नेपालमा छिरेर सबै गाउँको मान्छे डराइरहेछन्।
होइन, खतरा हो क्या हो यो भाइरस?
खतरा मात्र होइन पुन्टे साउ, यो त निकै खतरा भाइरस हो।
के भन्छ यो?
डरलाग्दो रोगको विषयवस्तु बनेको छ।
ओहो, अनि यसलाई निर्मूल पार्ने औषधि होला नि त?
त्यही छैन रे त, सबै नेपालीहरू डराइरहेछन् त।
ल जाउँ, यो विषयलाई पनि नेताजीसँग कुरा राख्नुपर्छ। हिँड।
हेत्तेरी हो, अब ऋण खाइएको छ, पैसा तिर्नु सके होइन। साउजी त यही बाटोमा आउनु हुँदो रहेछ, कसरी मुख लुकाउने होला नि राजा? ए यो पत्रिकाको के काम, लौ हेर त, लु त। यो 10 रुपियाँको पत्रिकाले पनि मेरो इज्जतै जोगायो।
होइन, तपाईँ चाहिँ के खाना आँटेको हौ?
तपाईँले कुरा बुझ्नु भएन, आन्तरिक समस्या थियो, टरेर गयो। लिनुहोस् पत्रिका, पढ्नुहोस् त एकछिन।
होइन, गाउँका मान्छे सबै खुस्केका छन् नि क्या? आज बिहान जसलाई भेट्छु त्यसैको खुस्केको मात्रै कुरा सुन्छु। राशिफलै खराब छ कि क्या हो? के रहेछ हेर्नु पर्यो। Corona virus.
हेर, तेरो साथी हुँ, अप्ठ्यारो नमान, दुःख परेको बेला यति त गरिहाल्छु नि।
हेर चमेली, तैँले मलाई यो लगाएको गुण म कहिले बिर्सिने छैन।
हेर, मेरो भोलिको फ्लाइट छ, फेरि केही अप्ठ्यारो परेमा निर्धक्क मानेर तैँले सहयोग माग्दा हुन्छ।
ल केटा, कहाँ गएर कसलाई कुन समयमा औषधि खुवाउनु भनेको छ त्यही समयमा औषधि खुवा।
ल त चाहिँ यो लिएर जा, काम चाहिँ राम्रो हुनु पर्यो नि।
पुन्टे साउ नमस्कार।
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 नानीहरू कता?
कोरोना भाइरस देशव्यापी फैलिने सम्भावना छ, त्यही भएर हामीहरू जानकारीको लागि आएको।
अब के गर्नु, जानकारी गराउनै पर्छ।
आहा, लु साह्रै राम्रो काम गर्दै हिँड्नु भएको रहेछ गाउँमा। तपाईँहरूलाई कार्य सफलताको शुभकामना छ।
Thank you so much.
हेर्नु, गाउँका मानिसहरूलाई यो विषयमा केही पनि थाहा छैन। यो विषयमा सबैजना गाउँको मान्छेहरूलाई राम्ररी बुझाइदिनु होला है।
त्यही भएर हामीहरू जनचेतना फैलाउँदै हिँडेको हो।
ए मिता मिता भएर कता?
यी बाटै बाटो होइन त मिता?
के हो बिहान बिहान लड्डु बोकेर हिँड्दैछस् त?
ए यो यी आज मेरो बर्थडे हो, त्यही भएर लड्डु बाँड्दै हिँडेको।
मिता एका बिहान बिहान त नि हनुमानमा लड्डु खानु पाउँदैनन्।
हो? लु बर्काइदिउँ त।
ल्याउ त यता मिचु लिनुहोस्। क्वाप के क्वाप?
ल फेरि बधाई छ मेरो पनि। ल ल राम्रो गऱ्यो, मिठो रहेछ।
मिठोको लड्डु पच्छ कि पच्दैन?
पचिहाल्छ नि, जाउँ न मजाले।
घरमा को हुनुहुन्छ?
को होला? नमस्कार। नमस्कार नमस्कार त गरेँ, तर चिन्न पो सकिनँ त।
दिदी, हामी चाहिँ हेल्पर्सबाट आएका स्वयंसेविका हौँ।
भन्नु न के कुराहरू हो?
हेर्नुहोस्, अहिले नेपालभरि कोरोना भाइरसको बारेमा जानकारीको लागि हामीहरू आएको।
के हो कोरोना भाइरस भनेको चाहिँ?
अहिले यो कोरोना भन्ने भाइरस नेपालमा भित्रेर डरलाग्दो विषय बनेको छ
र चाइना देशबाट आएको भनेर ठुलो आशंका छ। त्यसैले मास्कको हमेसा प्रयोग गरिदिनु होला। ए भनेपछि त बाँच्नै पो गाह्रो पर्ने रहेछ कि क्या हो?
अब के गर्नु दिदी, बार्ने कुराहरू प्रशस्त बार्नु, बाँकी कुरा भगवान भरोसा। अरूलाई पनि सतर्क राख्नु होला, हामीहरू लाग्यौँ।
कोरोना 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 बदले हौ।
कति राखेको छु त, कति कराएको हो? कसैको दिन खाइदिएको छैन।
होइन, खाने बेलामा त महिना दिनको रासन एकै हप्तामा लुन्यौ त्यस्ता। अहिले कन्या दिन ढाडको न्यारो भन्दाखेरि त्यो दिनुहोस्। कस्तो भइसक्यो।
झन् माया गरेर कोरिदिइराखेको छु, कोरोना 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 लगाएर आएको छौ कि क्या हो?
आइया, यस्ता आइमाले भनेर के गर्नु, चिलाई नै मरेन। अब बाँसको टाटीमा भए पनि चिला त मार्नु पर्यो नि। आइया,
वर्षमा एक दिन नुहाउनु छ, त्यो पनि होलीमा। अनि यस्तोको ढाड नचिलाए कसको ढाड चिलाउँछ त?
ए मितिनीज्यू, हजुरलाई बधाई छ। मिताको जिउ बिग्रेर दिनभरि बधाई छ।
होइन, आज यो दुई मितालाई के भएछ? एउटालाई चिलाई, अर्कोलाई पदाई, कुरै बुझ्न सकिएन के भएछ?
के गर्नु मितिनीज्यू, यो जाडो र गर्मी बिचको बधाई हो। हल्का आइया मेन्टे त गर्नै पर्यो नि।
के साह्रो पार्नु सकेको हिजो त के भइरहेको थियो?
पार्नको लागि खानै पर्छ। हावै मुला न हो, हावा खान्छ छोडिन्छ। आइया लु त आयो पात गयो पात। ए यत्रो त्यसलाई जात।
पाद्नुको पनि सीमा हुन्छ नि। यो बिहानदेखि लिएर बेलुकासम्म कस्तो खालको पदाइ हो?
ला यो सबै रोगीलाई माया गर्छन्, यो ग्यास्ट्रिक पीडितलाई चाहिँ यो संसारमा कसले माया गर्छन्?
राम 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 राम, यिनको पदाइ सुँगेर मेरो नाकको एक्सरे गर्ने बेला आइसक्यो। कस्तो खालको पदाइ हो? राम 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 राम।
अब निस्किहाल्यो, के गर्नु, पेट कब्जात भएर बटारेर नआए पनि फेरि आइहाल्छ। बाटै बाटो मितालाई बताइदिन्छ।
राम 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 राम, मिता पनि अब बाउ हुन लागेका होइन, सँगैको मिता बाउ हुन आँटिसके, आफ्नो भने यहाँ चिलै नै मरेको छैन।
कन्याउँदा कन्याउँदा कुलाई ढाल्न आँट्यो कि क्या हो? के रोग लिएर आयो हो?
कति कराउँदिरहेछ, एक दिन त मजाले चिया कन्याउन दिएन, मर्ने बेला भइसक्यो।
यही दरा लिएर तेर्सिराख, किस्ताको पैसा डसना मुनि छ, गएर तिर्ने।
यहाँ चिलाएको बेला तेरो हजुरबाको किस्ता, अब यो चिलाएको बेला भए पनि मितालाई बधाई त दिनै पर्यो।
मिज्यू, ए मिज्यू,
ए मिज्यू पो आउनु भएछ, हजुर भित्र आउनुहोस् न।
नमस्कार। होइन होइन, समस्या असिल जटिल छ, भित्र होइन यहीँ बसेर कुरा गरौँ न हुँदा।
होइन, हजुरको मितालाई के भएको? बिहानदेखि ढाड चिलायो भनेर कन्याको कन्या हुनुहुन्छ त?
ए हो र, यस्तै हुन्छ बाबु हुने बेलामा शरीर त नि बेसरी हुरुक्कै हुने गरी चिलाउँछ।
के भन्नुहुन्छ मिज्यू पनि बोल्न पाएन, जे पाए त्यही बोल्नुहुन्छ।
होइन मितिनी, भएको होइन?
राम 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 राम, मिज्यूलाई पनि जे पाए त्यही बोल्न के सर आएको नि, छ्या।
हस् त मितिनीज्यू, म लाग्छु। राम राम राम, हग्यो कि क्या हो?
ए भनेपछि हाम्रो मिता बाउ बन्ने होइनन्?
होइन, कहाँबाट हुनु हौ बाउ चाहिँ?
होइन, अघि त मितिनी अनि घर पछाडि वाक्का वाक्का गरे जस्तो लाग्थ्यो त मलाई त। ए भनेपछि मैले त मिजुलाई बधाई दिन आएको, मिजुले त उल्टै बधाई पो दिएर गएछन्, बितिहास भयो।
बिहानदेखि ट्याङ्की नै खाली छैन, पादेको पादै मर्न आँटिसके।
राम राम राम, कति चिलाएको मर्न आँटिसकेँ म। ओहो
आयो हजुर आयो, ग्यास्ट्रिकको दबाई, चिलाउनेको दबाई, ग्यास्ट्रिकको दबाई, चिलाउनेको दबाई।
आया कति चिलाएको।
एकछिन पर्ख है मिता।
मजाले
मिता दबाई दबाई भन्दैछ त। ए तेरिका मिता, यसरी कनेर र यो टक्कै पेट खाएर पादेर बस्नुभन्दा औषधि खान उचित होला।
लु मिता, यो औडा उड्ने बेला भइसक्यो, लु के गरौँ अब?
ए भाइ, यो चिलाउने र नि यो ग्यास्ट्रिकको औषधिको मूल्य कति हो भनौँ त?
दाइ, यो पुरा डोज खाने हो भने चिलाउने र ग्यास्ट्रिकको जम्मा 5000 मात्रै हो हजुर।
मिज्यू, यो औषधि किन्ने पैसा चाहिँ कहाँबाट ल्याउने?
लु मिता, मेरो कोठाको डस्ना मुनि 5000 पैसा छ, त्यो लिएर आउँदा तुरुन्त।
हजुर, हजुर हजुर हजुर, ल म झट्टै लिएर आउँछु ल मिता, एकछिन बस्दै गर्नु भाइ, पक्रिनु त यो।
दाइ छिटो गरेर ल्याउनु है।
ल लु यो पक्रिनु त, यो ढाड गर्नु त लु। आहा मजाले लु त, आहा।
नेपालमा पनि यो रोगबाट सङ्क्रमित छ भने यस विषयमा तपाईँको भनाइ के छ त नेताज्यू?
अब हेर्नुहोस्, हामीले गाउँ गाउँमा स्वयंसेविकाहरू खटाइरहेछ। तपाईँहरू घरबाट बाहिर निस्किँदाखेरि मास्क प्रयोग गर्नुहोला, ताजा र स्वस्थ खानेकुरा खानुहोला, सडे गलेको खानेकुराहरू नखानुहोला। त्यति मात्रै होइन, हामीले विभिन्न सञ्चारको माध्यमबाट पत्रपत्रिका, रेडियोबाट हामीले प्रचार गरिसकेका छौँ। तपाईँहरूले कतिले सुनिसक्नु भएको होला।
त्यो त राम्रो कुरो नेताज्यू, तर यो सङ्क्रमित व्यक्तिहरूलाई उपचार गर्ने र राख्नेको व्यवस्था चाहिँ कस्तो छ त?
हेर्नु, सबैभन्दा पहिले यो चाइनाबाट भित्रेको आशंका छ। अब जति पनि कोरोना भाइरस लागेका व्यक्तिहरूलाई हामीले निश्चित ठाउँमा राखेर उपचारको व्यवस्था मिलाएका छौँ।
अनि नेताज्यू, यसको त उपचारै छैन अरे। अब के हामी नेपालीहरू यसरी नै मरेर जानुपर्ने हो? अब हामी सकिँदै जानुपर्ने हो?
अर्को कुरो नेताज्यू, यो एमसिसीको नेपालमा निकै ठुलो चर्चा छ। यो चाहिँ भनेको के रहेछ हौ? अझै हामी नेपालीले दुःख पाउनु पर्ने हो कि?
हेर्नुहोस्, एमसिसी एउटा विदेशी संस्था हो र यो कम्पनीले नेपाललाई 55 अर्ब आर्थिक सहयोग गर्ने भएको छ। तर यसले भोलि गएर नेपाली जनतालाई कति असर पार्छ भन्ने कुरा हामीलाई नै आशंका छ। हेर्नुहोस्, यस विषयमा विरोध गरौँ भने राजीनामा दिई भन्छ सरकारले, हामी त केही बोल्नै मिल्दैन।
हेर्नुहोस् नेताजी, वीर शहीदहरूको पसिना र रगतले कमाएको देशमा बिना स्वार्थ कसैले पनि सहयोग गर्दैन।
हेर्नुहोस्, यस विषयमा चिन्ता लिनु पर्दैन। हामीले सम्बन्धित निकायमा गएर वृहत छलफल गरी सही निर्णय निकाल्नेछौँ। अहिलेलाई धन्यवाद छ।
आदरणीय दर्शकवृन्दहरू, अन्याय र अत्याचारको सधैँ सबैले सामना गर्नुपर्ने दिन आएको छ। होइन भने भोलिका दिनमा न जनता रहन्छन् न नेपाल रहन्छ। हाम्रो नेपाल राम्रो नेपाल, जय नेपाल।
नेताज्यू यहाँ शङ्का होइन, ल ल
रोल।
नेताज्यू यहाँहरूले नै यसरी शङ्का गरेपछि हामी नेपालीहरू झन् कति पीडामा छौँ।
त्योभन्दा अगाडिको डायलग एउटा ठिक छ है।
रोल।
एक्सन।
नेताज्यू यहाँहरूले नै यसरी शङ्का गरेपछि हामी नेपालीहरू झन्।
रोल।
एक्सन।
हेर्नुहोस्, हामीले गाउँ गाउँमा
यता यता उता यता तपाईँले त साह्रै
ल ल म सबैतिर हेर्छु।
ल हल्लिन चाहिँ धेरै नहल्लिनु ल, टाइट छ फोकस आउट।
एक्सन।
हेर्नुहोस्, हामीले गाउँ गाउँमा स्वयंसेविकाहरू खटाइरहेछ र हिँडडुल गर्दाखेरि जोसँग
बुझ्नु यो राख भएन, बुम ढ्याङ गऱ्यो भने त्यहाँ
लाग्यो नि, लाग्यो त होइन।
ल रोल।
यहाँबाट छिराउ।
रोल।
के हरायो मान्छेहरूसँग चाहिँ।
एक्सन।
हेर्नुहोस्, हामीले गाउँ गाउँमा हेर्नुहोस्, हामीले गाउँ गाउँमा स्वयंसेविकाहरू खटाइरहेछ।
हेरिरहेको छु।
तपाईँहरू जता पाए त्यही हिँडडुल गर्दाखेरि मास्क प्रयोग गर्नुहोला।
मासु जस्तो सुन्नु।
मास्क हौ।
रोल।
एक्सन।
र चाइना देशबाट आएको भनेर ठुलो आशंका छ।
फेरि बोल, राम्रो छ।
र चाइना देशबाट आएको भनेर ठुलो आशंका छ।
फेरि मलाई हेरी हिँड्दिनु।
ए
रोल।
एक्सन।
हेर्नुहोस्, त्यति मात्रै होइन, घर बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्नु होला। मास्कको।
मलाई हेर्दैछौ तिमी, मलाई हेर्न मिल्दैन। एक्सन।
खतरा मात्र होइन नि पुन्टे साउ, यो नि निकै खतरा।
एक्सन।
खतरा मात्र होइन नि पुन्टे साउ, यो नि निकै।
गाउँका मानिसहरूलाई यो विषयमा केही पनि थाहा छैन। सबैजना गाउँको मानिसहरूलाई यो विषयमा राम्रोसँग ज्ञान दिनु है।
रोलिङ।
एक्सन।
हेर, मेरो भोलिको फ्लाइट छ, पछि केही अप्ठ्यारो परेमा साथी सम्झेर न निर्धक्कसँग।